जो विदेश जान चाहनुहुन्छ तपाईले यो कुरा सिक्नुभयो भने सजिलै रोजगारी पाउन सक्नुहुन्छ। ल अब यसो गर्नुहोस्, मोबाइलमा हेर्नुहोला, वैदेशिक रोजगार एप ओपन गर्नुहोस्। ओपन गरिसकेपछि मैले यो देखाएको एरो जुन छ यहाँनिर हेर्नुहोस्, हायर मी भन्ने छ। यसमा तपाईले क्यान्डिडेटको सङ्ख्या देख्न सक्नुहुन्छ। जस्तो अहिले मेरो मोबाइलमा देखाइरहेको छ 7573 क्यान्डिडेट्स भनेर। मैले यो भिडियो बनाउँदै गर्दा देखाएको हो, अहिले तपाईले हेर्दा धेरै पनि हुनसक्छ या थोरै पनि हुनसक्छ। साइडमा तपाईले एउटा बटन देख्न सक्नुहुन्छ, टर्न अफ छ या अन छ हेर्नुहोला। अहिले मेरोमा टर्न अन छ, यसको मतलब ग्रे कलरको छ। मैले यसलाई चाहिँ अन गरिदिने बित्तिकै ग्रिन कलर हुन्छ। यो ग्रिन कलर हुनु भनेको के हो भन्दाखेरि म रोजगारीमा जान चाहन्छु, मलाई रोजगारी देऊ भनेर तपाईले रिक्वेस्ट गरिराख्नु भएको छ। कसलाई रिक्वेस्ट गरिराख्नु भएको छ? एकचोटि हायर मी भन्ने ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। ओके, अब सबभन्दा माथि तपाईले हेर्नुहोला जब बाई पोजिसन, तपाई कुन पदमा विदेश जान चाहनु भएको हो त्यहाँनिर तपाईले पद छान्नुपर्ने हुन्छ। अलरेडी छानिसक्नु भएको छ भने त्यहाँ देखिन्छ, छानिसक्नु भएको छैन भने छान्नु होला। दोस्रोमा जब बाई कन्ट्री, कुन देश तपाई रोजगारीमा जाने हो त्यहाँ त्यो देश हान्नु होला। पहिले हानिसक्नु भएको छ भने त्यहाँ देखिन्छ, हान्नु भएको छैन भने हान्नु होला। त्योभन्दा तल म्यान पावर भन्ने छ। म्यान पावरमा तपाईले डिफल्ट अल भनेर देखिएको छ भने जुनसुकै म्यान पावरले मलाई विदेश पठाउन सक्छ भनेर तपाईले भन्नुभयो भन्ने कुरा बुझिन्छ। यदि होइन मलाई जुनसुकै म्यान पावर होइन, म चाहिँ स्पेसिफिक, म चाहिँ मैले छानेको म्यान पावरबाट मात्रै विदेश जान्छु भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले म्यान पावरको लिस्ट देख्नुहुन्छ। अब यहाँ तपाईँ कुन कुन म्यान पावर कम्पनीलाई ट्रस्ट गर्नुहुन्छ एकचोटि त्यो म्यान पावर कम्पनी तपाईँले अब छान्नु पर्यो। त्योभन्दा मुनि अहिले तपाईँ रोजगारी खोज्दै हुनुहुन्छ भनेको छ, एक्टिभली सर्चिङ फर जब, त्यसमा ग्रिन हुनु पर्यो। त्यसमा ग्रिन छैन, ग्रे छ भने चाहिँ तपाईँ अफलाइनमा हुनुहुन्छ, तपाईँलाई कसैले पनि देख्न सक्दैन। तपाईँ अनलाइनमा हुनु पर्यो अथवा ग्रिन बटन ग्रिन हुनु पर्यो। त्यो भनेको अन, तपाईँलाई रोजगारदाता जो एजेन्सीहरू छन्, म्यान पावर एजेन्सीहरू, ती एजेन्सीले चाहिँ तपाईँलाई देख्न सक्छन्। र I agree to the terms and condition भन्ने तल छ, त्यहाँ टिक लगाउनु पर्यो र टर्म्स एन्ड कन्डिसन पनि पढ्नु पर्यो, के हो त यो, अनि एप्लाई गर्नु पर्यो। यदि एप्लाई गर्दा एप्लाई भएन भने कहिले कहिले एप्लाई गर्दाखेरि माथि चाहिँ तपाईँको इरर आइदिन सक्छ। इरर किन आउँछ भने तपाईँले यदि इरर आयो भने सबैभन्दा माथि तपाईँको फोटो वैदेशिक रोजगारको लोगो छ, लोगोको साइडमा चाहिँ एउटा फोटो हाल्ने गोलो ऊ छ, त्योभन्दा साइडमा घन्टी छ, त्योभन्दा यतापट्टि सेटिङ छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी होइन है फेरि, यो साइडमा रहेको चाहिँ यो फोटोमा क्लिक गर्नु पर्यो। त्यसपछि त्यहाँनिर तपाईँको नाम, तपाईँको युजर आइडी अनि तपाईँको प्रिभ्यू सिभी भनेर देखाउँछ। साथसाथै प्रोफाइलको समरी पनि देखाउँछ, तपाईँको कति पर्सेन्ट प्रोफाइल भरिएको छ भन्ने पनि देखाउँछ। यदि तपाईँले प्रोफाइल भर्नु भएको छैन भने वान बाई वान यतापट्टि साइडमा यो पेन्सिल बटन छ, हेर्नुहोला, त्यो पेन्सिल बटनमा क्लिक गरेर आफ्नो सबै प्रोफाइल चाहिँ तपाईँले भर्दै जानुपर्ने हुन्छ। त्यसमा तपाईँले के के भर्नुहुन्छ, त्यसमा तपाईँले बेसिक डिटेल्स भर्नुहुन्छ, सुरुमा एक्सपिरियन्स भर्नुहुन्छ, ट्रेनिङ भर्नुहुन्छ, एजुकेसन भर्नुहुन्छ, ल्याङ्ग्वेज भर्नुहुन्छ र सोसियल प्रोफाइल पनि भर्नुहुन्छ। यो सबै भरिसकेपछि तपाईँको प्रोफाइल समरी अब बढ्दै जान्छ, 100% देखाउने भयो। सबै भर्नु भएको छ भने 100% देखाउने भयो। अब तपाईँले आफ्नो सिभी कस्तो बन्यो भनेर प्रिभ्यू सिभी गर्न सक्नुहुन्छ र आफ्नो सिभी पनि हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा, सिभी तपाईँले जति राम्रो बनाउनु भयो त्यति नै तपाईँलाई रोजगारदाताले छान्न सक्ने अवस्था हुने हुनाले तपाईँले राम्रो सिभी बनाउनु होला। पहिलो कुरा चाहिँ है, सिभी राम्रो बनाउनु होला। र यहाँनिर सिभी किन्न पाउने फिचर पनि छ, फ्रीमा पाउने पनि छ। किन्न चाहनुहुन्छ भने सिभी किन्नु पनि होला। एउटा राम्रो सिभी एकचोटि किनेपछि अर्कोचोटि किन्नु पर्दैन, यो पनि ख्याल गर्नु होला। र तपाईँले चाहिँ आफ्नो प्रोफाइल पुरै भरेर बस्नु होला। अब भरिसकेपछि के हुन्छ, अब यसलाई इन्टु गर्नु होला। इन्टु गरिसकेपछि अब चाहिँ तपाईँले हायर मी फिचरमा एप्लाई गर्नुभयो भने तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँका लागि एकदमै धेरै युवाहरूका लागि हामीले टिप्स दियौँ। यो गर्नुभयो भने के हुन्छ भने अब तपाईँलाई तपाईँको सिभी म्यान पावरले देख्छ, तपाईँ कुन पदमा विदेश जान चाहनुभएको भन्ने पनि म्यान पावरले खोज्दा तपाईँ भेटिनुहुन्छ। जस्तो तपाईँले वेटर भरेर बस्नु भएको थियो अनि युएई भरेर बस्नु भएको थियो भने अनि त्यो म्यान पावर कम्पनीलाई तपाईँले आफ्नो चाहिँ सिभी हेर्नका लागि अधिकार पनि दिनुभएको छ भने तपाईँको सिभी चाहिँ त्यो म्यान पावरले हेर्न सक्छ। कस्तो अवस्थामा हेर्न सक्छ भने उसको वेटरको डिमान्ड आएको छ भने तपाईँलाई उसले देख्छ देखिसकेपछि त्यो म्यान पावर कम्पनीले चाहिँ तपाईँलाई के गर्छ त भन्दाखेरि कल गरेर ल हाम्रो म्यान पावरमा यो खालको डिमान्ड आएको छ, ल तपाईँ आउनुहोस् भनेर बोलाउन सक्छ। अब यो चाहिँ तपाईँका लागि किन फाइदाजनक भयो भन्दा तपाईँ डिमान्ड हेर्दै हिँड्नु परेन एउटा कुरो। अर्को कुरो म्यान पावरले तपाईँलाई अफर गर्छ, जस्तो तपाईँलाई चाहिँ हामी वेटरमा पठाउन चाहन्छौँ विदेश, तपाईँको स्यालेरी चाहिँ 1400 छ भन्यो भने तपाईँलाई त्यो स्यालेरी चित्त बुझ्छ भने त्यो म्यान पावर जानुहोस् र फर्दर अरू प्रोसेस गरेर वैदेशिक रोजगारमा जानुहोस्। यदि तपाईँलाई त्यो चित्त बुझ्दैन स्यालेरी भने वेट गर्नुहोस्, अर्को म्यान पावरले फोन गर्न सक्छ। त्यो कारणले गर्दाखेरि वैदेशिक रोजगार एपमा हामीले यो प्री क्यान्डिडेटका लागि बनाइदिएको यो फिचर तपाईँ आफै म्यान पावर कम्पनीमा जान धेरै कुराहरू सम्भव नहुन सक्छ। कतिपय युवाहरू झापाबाट अथवा इलामबाट अथवा हुम्लाबाट अथवा कञ्चनपुरबाट वैदेशिक रोजगार एप चलाइराख्नु भएको हुनसक्छ। तपाईँले पनि रोजगारी सजिलै पाउनका लागि काठमाडौँ नै आउन नपरोस्, हैन, तपाईँले सजिलै रोजगारी पाउनुहोस् भन्ने उद्देश्यले यो फिचर बनाइएको छ। कृपया यो फिचरलाई चाहिँ सक्दो प्रयोग गर्नुहोला र वैदेशिक रोजगारीमा जाने युवाले ख्याल पनि गर्नुहोला कि श्रम नगरी विदेश जान मिल्दैन। आधिकारिक रूपमा कुनै म्यान पावर कम्पनीबाट तपाईँ रोजगारीमा जाँदै हुनुहुन्छ भने त्यो म्यान पावर कम्पनीले तपाईँलाई सुरुमा भनेकै कम्पनीमा पठाउँदैछ कि छैन, सुरुमा भनेकै तलबमा पठाउँदैछ कि छैन, त्यही कम्पनीमा पठाउँदैछ कि छैन, त्यही देश पठाउँदैछ कि छैन भन्ने कुरा चाहिँ तपाईँले भेरिफाई गर्नुहोला। र वैदेशिक रोजगार एपमा चाहिँ तपाईँले सकेसम्म यो एप धेरै युज गर्नुहोला र एजेन्टहरूको जुन हालीमुहाली छ वैदेशिक रोजगार क्षेत्रमा यो घटाउनका लागि तपाईँले यो एप सक्दो प्रयोग गर्नुहोला र अरू साथीहरूलाई पनि यो एप प्रयोग गर्नका लागि चाहिँ सुझाव दिनुहोला। हवस् त, धन्यवाद।